यहाँनिर निर्माण हुँदैछ। यहाँको सम्पूर्ण गतिविधिहरू ओसारिँदो रहेछ र यहाँ युद्ध स्तरमा चाहिँ मसला बनाउने काम हुँदो रहेछ। ल हेर्नुहोस्।
दर्शक महानुभावहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। यति बेला भने म धरान 17 स्थित यो खैरेनी भन्ने ठाउँमा आएको छु। यो खैरेनी भन्ने ठाउँमा चरम पानीको अभाव छ। त्यसैले गर्दाखेरि मेयर साम्पाङले मेयर कोषबाट रकम छुट्याइदिनु भएको छ। त्यसको चाहिँ 1 लाख लिटरको ट्याङ्की बन्दैछ। हुन त अब मेयर साहबले लाई माग भएको चाहिँ 25-30 लिटरको, 50 के अरे हजार लिटरको, 50,000 लिटरको भए पनि हुन्छ भनेर माग भएको थियो। तर मेयर साम्पाङले चाहिँ 1 लाख लिटरकै ट्याङ्की निर्माणको लागि बजेट छुट्याइदिनु भएको छ। यहाँ माथि डाँडामा बन्दैछ, तर बाटो चाहिँ यो बर्खाको समय भएकोले गर्दाखेरि अप्ठ्यारो पनि छ। त्यहाँनिर चाहिँ सामानहरू ढुवानी गर्नको लागि, त्यसैले गर्दाखेरि ट्र्याक्टरले तल अब निकै मिहिनेत गर्दैछ। यसरी चाहिँ गर्दैछ सामानहरू निर्माण सामग्री ल्याउनको लागि बाटो बनाउँदै नै आउँदैछ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, ट्याङ्कीसम्म पुगेर के छ अवस्था त्यो बारे पनि म यहाँलाई जानकारी गराउनेछु। दर्शक महानुभावहरू,
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ म निर्माण संरचना बनिरहेको ठाउँमा आइसकेको छु र यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु। वर्षायाम भएको कारणले गर्दाखेरि यहाँनिर यो एरियामा चाहिँ यसरी माटो खाल्डै खाल्डो चाहिँ यहाँ चाहिँ गाडी ल्याउनलाई पनि अलि अप्ठ्यारो छ हैन। यहाँ माटो पुर्ने अवस्था पनि छ। यहाँनिर कस्तो संरचना बनेको छ भन्ने कुरा चाहिँ म देखाउनको लागि अगाडि बढिरहेको छु। मलाई लाग्छ अत्यन्तै राम्रो नमुना नै संरचना एउटा बनाउनु भएको छ भन्ने मलाई लागिरहेको छ। यहाँको जुन 1 लाख लिटरको ट्याङ्की शिलान्यास पछाडि चाहिँ ल हेर्नुहोस् त, यति मजाले यहाँनिर बनाइसक्नु भएको रहेछ। ल हेर्नुहोस्, गजबले यहाँनिर निर्माण हुँदैछ। यहाँको सम्पूर्ण गतिविधिहरू, कामहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। उन्नति प्रगति के कति भइरहेको छ भन्ने कामहरू म तपाईँहरूलाई देखाइरहेको छु। कतिलाई त उत्सुकता हुन सक्छ, शिलान्यास त भयो तर काम निर्माण हुँदैछ कि छैन भन्ने खालको पनि हुन तपाईँहरूलाई चाहिँ नै उत्सुकता लाग्न सक्छ। त्यो उत्सुकतालाई मेटाउनको लागि चाहिँ म आइसकेको छु र तपाईँहरूलाई चाहिँ यो निर्माण भइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, निकै प्रगति भइसकेको छ र यहाँ यहाँको काम गर्ने हाम्रो दाजुभाइहरूले अत्यन्तै मेहनतका साथ, इमान्दारीका साथ युद्ध स्तरमा काम गर्नुहुँदो रहेछ, जसले गर्दा पनि छोटो समयमा पनि यहाँनिर निकै नै राम्रो प्रगति उन्नति गरिसक्नु भएको छ र निकै नै ठुलो यहाँनिर संरचना बन्दैछ। र यहाँ हेर्नुहोस्, यति मजाले बनाउनु भएको छ। ल हेर्नुहोस्, यहाँ तल सेटिङको काम पनि भइरहेको छ, यहाँनिर हामी देख्न सक्छौँ। ल यसरी चाहिँ युद्ध स्तरमा काम भइरहेको छ र यहाँ सेटिङ खोल्ने काम पनि हुँदै छ जस्तो छ यहाँनिर। ल हेर्नुहोस्, गजबले काम भएको छ, हुँदैछ। ल एउटा नमुना बनेको छ यहाँनिर, गजबले काम बनिरहेको छ। हेर्नुहोस्, मसला चाहिँ यसरी उहाँले यसरी चाहिँ लानुहुन्छ। ल हेर्नुहोस्, एउटा ट्रलीको रूपमा हामी लिन सक्छौँ। सामान यसरी मसला यसरी ओसारिँदो रहेछ र यहाँ युद्ध स्तरमा चाहिँ मसला बनाउने काम हुँदो रहेछ। ल हेर्नुहोस्, गजबले काम भइरहेको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ गिटी यहाँ छ, बालुवा यहाँ छ, सिमेन्टी पर बोरै बोरा छ र यहाँ मसला यसरी चाहिँ बनाउने काम भइरहेको छ। तपाईँहरूलाई म देखाइरहेको छु। ल हेर्नुहोस्, मसला यसरी झरिरहेको झारिरहेको मैले देखाउँदैछु। ल हेर्नुहोस्, उहाँले चाहिँ यसरी मसला चाहिँ ओसार्नुहुन्छ। ल यसरी मसला हाल्नु हुँदो रहेछ। सेटिङ फर्मा सेटिङ हालिसकेको छ र अहिले चाहिँ तपाईँको साइड ढलाइ भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, युद्ध स्तरमा काम भइरहेको छ। ल गजब छ, गजबले काम भइरहेको छ। टुम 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 टुम। ल यसरी चाहिँ यो खैरेनीवासीको लागि चाहिँ अत्यन्तै खुसीको कुरा हो। उहाँहरूको चाहिँ लामो समयबाट पानीको अभाव भइरहेको छ र त्यसलाई परिपूर्ति गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ मेयर साहबसँग चाहिँ 30,000 लिटर अथवा 50,000 लिटर भए चाहिँ हुन्छ भनेर माग गर्नुभएको। मेयर साहबले चाहिँ 1 लाख लिटरको ट्याङ्की बनाइदिँदै हुनुहुन्छ। अत्यन्तै खुसी छन् स्थानीयहरू पनि। ल हेर्नुहोस्, काम यसरी युद्ध स्तरमा भइरहेको छ, गजब छ। उता मसला पोखी पनि रहेको छ। ल हेर्नुहोस्, किनभने यहाँनिर वस्तुस्थिति एउटा समतल छैन, खाल्डोहरू पनि भएकोले गर्दा मसला लान पनि अलि अप्ठ्यारो छ होइन, त्यसले गर्दा अलिअलि चुहिन सक्छ, पोखिन सक्छ, त्यो स्वाभाविकै हो, स्वाभाविकको रूपमा लिनुपर्छ हामीले। ल यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ, गजब छ। हेर्नुहोस्, मजाले काम भइरहेको छ। हेर्नुहोस्, यसरी चाहिँ धरानमा हरेक विकासे कामहरू भइरहेको छ। ल आज मैले तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण कामहरू, उन्नति प्रगति के कस्तो भयो मैले देखाएको छु। हेर्नुहोस्, विकासे कामलाई सधैँ सबैले सधैँ हामीले सपोर्ट गर्नुपर्छ। ल हेर्नुहोस्, यो वरिपरि चाहिँ ठुल्ठुलो रुखहरू पनि छ, डाँडा काँडा, वन जङ्गल हरियाली हेर्न सकिन्छ, अत्यन्तै सुन्दर। ल हेर्नुहोस्, असाध्यै छ यहाँनिर। हेर्नुहोस्, लाइन कन्स्ट्रक्सनले चाहिँ यो ठेक्का लिनुभएको रहेछ, हामी देख्न सक्छौँ यहाँ। ल हेर्नुहोस्, यो ठेकदारले अत्यन्तै राम्रो काम गरिरहेको पनि हामी देख्न सक्छौँ। एकदम छिटो छरितो तरिकाले काम भइरहेको छ, गजब छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ यहाँनिर खैरेनीको जुन जङ्गलको यो माथि डाँडामा निर्माण भइरहेको ट्याङ्की संरचना स्थलमा आएर चाहिँ सम्पूर्ण गतिविधिहरू मैले देखाएको छु। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। बाँकी फेरि नेक्स्ट डे आएर चाहिँ यहाँको ट्याङ्कीको बारेमा जानकारी फेरि फेरि पनि गराउँदै जानेछु भन्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।